हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको रिलेसन एन्ड फङ्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी टाइप्स अफ फङ्सनको बारेमा पढ्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। टाइप्स अफ फङ्सन अन्तर्गत हामीले आजको यस भिडियोमा 5 टाइप्स अफ फङ्सनको बारेमा पढ्छौँ। ती के के हुन् त हेरौँ। सुरुमा के छ त हाम्रो 1 नम्बरमा one to one function. One to one function जसलाई हामी इन्जेक्टिभ फङ्सन पनि भन्छौँ। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि यदि हामीले ए देखि बीसम्म फङ्सन डिफाइन गरेका छौँ भने सेट ए को एउटा एलिमेन्टले सेट बी को एउटा एलिमेन्टसँग मात्र एसोसिएसन गर्छ भने त्यसलाई हामी वान टु वान फङ्सन भन्छौँ। If one element of set A associates with unique element of set B, then it is called one to one function. भनेपछि यो चाहिँ के भयो त वान टु वान फङ्सन भयो। अब यसको एक्जाम्पलमा चाहिँ के हुनसक्छ त यहाँ हेरौँ। हामीसँग मानौँ ए सेट छ अरे जसमा चाहिँ 1 2 3 छ अरे एलिमेन्ट। त्यसै गरी मानौँ हामीसँग बी सेट छ अरे जसमा चाहिँ 2 3 4 छ अरे एलिमेन्ट। अब यसलाई चाहिँ हामीले फङ्सन एफ भनेर यसरी डिफाइन गरेका छौँ भने हेरौँ त 1 को एसोसिएसन चाहिँ 2 सँग छ अरे, 2 को एसोसिएसन चाहिँ 3 सँग छ अरे, 3 को एसोसिएसन चाहिँ 4 सँग छ अरे भने के भयो त एउटा एलिमेन्टको एउटासँग मात्र एसोसिएसन भएपछि यसलाई हामीले अब के भन्ने भयो त वान टु वान फङ्सन। त्यसै गरी नेक्स्ट हाम्रो हेरौँ त दोस्रो टाइप्समा के छ त भन्दाखेरि मेनी टु वान फङ्सन। अब हेरौँ मेनी टु वान फङ्सन भनेको के हो त भन्दाखेरि if an element in B has at least two pre-image in A, then it is called many to one function. ल भनेपछि if an element in B has at least two pre-image in A, then it is called many to one function. भनेपछि हेरौँ त यसलाई अब डायग्रामेटिक रिप्रेजेन्टेसनमा के हुनसक्छ त ए भन्ने सेटमा हाम्रो 1 2 3 छ भने बी भन्ने सेटमा हाम्रो के छ त 2 3 5 छ भने हामीलाई के भनेको छ त डिफिनेसनले यदि एटलिस्ट एउटा बीमा भएको एलिमेन्टको चाहिँ एमा दुईटा प्री इमेज हुनुपर्छ अरे, एटलिस्ट दुईटा। जस्तै हेरौँ यहाँ 2 को 1 सँग एसोसिएसन छ अरे, त्यसै गरी 3 को 2 सँग एसोसिएसन छ अरे, त्यसै गरी 3 को फेरि 3 सँग नै एसोसिएसन छ भने यो के भयो त मेनी टु वान, मेनीबाट एउटामा गयो भने त्यसलाई हामी के भन्ने भयो त मेनी टु वान फङ्सन भन्ने भयो। भनेपछि यो के भयो त यदि यो फङ्सनलाई हामीले एफ भनेर डिफाइन गरेको छ भने यो फङ्सन चाहिँ मेनी टु वान हुने भयो। त्यसै गरी नेक्स्ट टाइप हेरौँ हामीसँग के छ त भन्दाखेरि अन टु फङ्सन अथवा सर्जेक्टिभ फङ्सन। 3 नम्बरमा हाम्रो अन टु फङ्सन अथवा सर्जेक्टिभ फङ्सन। अब अन टु फङ्सन भनेको के हो त भन्दाखेरि यदि ए देखि बीसम्म एउटा हामीले फङ्सन डिफाइन गरेका छौँ भने बीमा भएको प्रत्येक एलिमेन्टको यदि एमा एटलिस्ट एउटा प्री इमेज छ भने त्यसलाई हामी अन टु फङ्सन भन्छौँ। जस्तै हेरौँ त 1 2 3 त्यसै गरी 2 3 5 छ। 1 को 2 सँग, 2 को 3 सँग, 3 को 5 सँग हाम्रो एसोसिएसन छ भने यसलाई हामीले यसरी फङ्सन एफ भनेर डिफाइन गरेका छौँ भने यो के भयो त अन टु फङ्सन भयो। किन भयो त 2 को पनि 1 छ प्री इमेज, 3 को 2 छ, 5 को 3 छ। अब यसमा मेनी टु वान भयो पनि पायो तर यसमा एक्स्ट्रा एलिमेन्ट चाहिँ हुनु भएन। भनेपछि यसको डिफिनेसन के भयो त अब a function is said to be onto function if every element of B has at least one element in A. प्रत्येक बीमा भएको एभ्री एलिमेन्टको एमा एटलिस्ट एउटा चाहिँ एलिमेन्ट हुनु पर्यो, धेरैवटा पनि हुनु पायो किनकि मेनी टु वान वाला कन्डिसन पनि लागू हुन सक्छ। भनेपछि नेक्स्ट हाम्रो के छ त हेरौँ टाइप्समा 4 नम्बरमा इन्टु फङ्सन। जस्तै अब हामीले यहाँ माथिपट्टि के भनेको थियौँ त भन्दाखेरि यसमा चाहिँ एक्स्ट्रा एलिमेन्ट हुनु हुँदैन भनेको थियौँ। अब त्यो एक्स्ट्रा एलिमेन्ट भयो भने चाहिँ त्यसलाई हामी के भन्छौँ त इन्टु फङ्सन भन्छौँ। भनेपछि के हुन्छ त यसको डिफिनेसन अब हेरौँ। A function is said to be Into if at least one element in B does not have pre-image in A. At least एउटा एलिमेन्ट बीमा भएको त्यस्तो हुनु पर्यो जसको चाहिँ एमा प्री इमेज नहुनु पर्यो। अब यसको इक्जाम्पलमा के हुनसक्छ त, जस्तै यहाँनिर मानौँ हामीले यसरी 7 राख्यौँ भने 7 को चाहिँ यसमा प्री इमेज छैन भनेपछि त्यो चाहिँ के भयो त, इन्टु फङ्सन हुने भयो। ल नेक्स्ट हेरौँ, अब हामीसँग सबभन्दा इम्पोर्टेन्ट टाइप चाहिँ के हो त भन्दाखेरि बाइजेक्टिभ फङ्सन। 5 नम्बरमा हाम्रो के छ त भन्दाखेरि बाइजेक्टिभ फङ्सन। यसलाई हामी अर्को नामले के पनि भन्छौँ त भन्दाखेरि 1 to 1 onto function भनेपछि यसको नाम अर्को के पनि रहेछ त 1 to 1 onto function. अब यो चाहिँ कस्तो फङ्सन हो त भन्दाखेरि 1 to 1 पनि हुन्छ दुइटै, onto पनि फङ्सन हुन्छ। भन्नुको अर्थ के भयो त, यसरी जस्तै मानौँ हामीले ए सेट बनाएको छौँ र यसरी बी सेट बनाएको छौँ, यहाँ 1 2 3 छ, यहाँ 4 5 6 छ भने यसरी 1 देखि 4 सम्म, 2 देखि 5 सम्म, 3 देखि 6 सम्म यसरी एउटा इलिमेन्ट एउटा इलिमेन्टमा गएकै हुनु पर्यो। त्यसै गरी बीमा एक्स्ट्रा इलिमेन्ट पनि हुनु भएन भने दुइटै कम्बाइन्ड प्रपर्टीलाई चाहिँ हामी के भन्छौँ त, बाइजेक्टिभ फङ्सन भन्छौँ। के रहेछ त यसको definition, a function which is both 1 to 1 and onto is called bijective function. भनेपछि यो चाहिँ भयो हाम्रो टाइप्स अफ फङ्सन जुन हामीले यहाँ पढ्नुपर्छ। यो सँगै हाम्रो फङ्सनको इन्ट्रोडक्सन थ्योरी यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी फङ्सनको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See you in the next video.